दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचार अपडेट सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देशभरका सयौं समाचार तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोला, भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कोशीका पूर्व मन्त्री अधिकारीमाथि कीर्तिको मुद्दामा काठमाडौँ प्रहरीले अनुसन्धान गर्ने भएको छ। उनी आज पक्राउ समेत परेका छन्। रासोपा लक्षित देउबाको टिप्पणी, काङ्ग्रेसका नेतालाई मुद्दा चलाउँदा हामीले कहिले केही बोलेनौँ, रासोपाले आफ्नो अस्तित्व देखायो। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। विराटनगरबाट पक्राउ परेका पूर्व मन्त्री अधिकारीलाई 1:30 बजे फ्लाइटबाट काठमाडौँ लगियो। 2 करोड लगानीमा दाङको छिलीकोटमा बन्यो जिपलाइन, सञ्चालन कहिलेबाट आउँछ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकार धेरै दिन नटिक्ने माओवादीको ठोकुवा, मानव तस्करीको आरोप लागेका एमाले नेता अधिकारी पक्राउ परेपछि एमालेमा खैला बैला। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। 88 अर्ब फिर्ताको माग गर्दै पोखरामा आज रासोपाले निकाल्यो प्रदर्शन। रवि लामिछानेलाई लगियो अदालत, थप कति दिनको म्याद थप भयो त? रवि अदालतभित्र हुँदा कार्यकर्ता समर्थक पोखरामा सडकमा। रवि लामिछानेलाई अब बुटोल लैजाने तयारी, कति दिनको म्याद थप्यो अदालतले र रवि लामिछानेले के के बयान दिए त प्रहरी समक्ष, यसबारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण जानकारी। साथै पूर्णबहादुरको सारङ्गीमाथि लाग्यो गम्भीर आरोप, के कथा चोरी भए के हो त, जसले फिल्म निकै भाइरल बनायो, अन्त उनीमाथि लाग्यो यति ठुलो गम्भीर आरोप। रासोपाको आन्तरिक छलफलमा सुमनाले भनिन्, पहिले मुकुलले गराए, अहिले बाहिरी तत्त्वहरूले पार्टी फुटाउन खोज्दैछ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा, लीलालाई कारवाही गरेर एमाले इज्जत राखेको रासोपाको दावी। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी भने प्रचण्डको आरोप, सरकारले एसपीपी सम्झौता गरेर आफ्नो कुर्ची बचाउन सक्छ। रवि लामिछानेको अबको हिरासत बचाइ कति दिन हुन्छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। लक्ष्मी पूजाको दिनदेखि प्रदर्शनमा आएको फिल्म पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आक्रामक व्यवसाय गरिरहेको छ। सो पाउने मामलामा ऐतिहासिक कीर्तिमान रच्न सफल फिल्मको बिहान 5 बजेदेखि साँझ राति 11 बजेसम्मका लागि सबै सो टिकटहरू बुकिङको हाहाकार नै रहेको छ। फिल्मको कथा र कलाकारको अभिनयले दर्शकलाई रुवाइरहेको छ। फिल्म सरोज पौडेलले निर्देशन गरेका हुन्। फिल्मको कथा समेत उनकै हो। निर्देशक पौडेलले फिल्मको कथा आफ्नो बुबा निधन भएपछि महसुस भएको विषय बताउँदै आएका छन्। फिल्मले राम्रो व्यवसाय गरिरहँदा फिल्मको कथा र विषयवस्तुलाई कपी गरिएको आरोप लागेको छ। उपन्यासकार डा शिवशङ्कर बस्यालले सन् 2020मा बजारमा आएको उपन्यास सङ्ग्रामपुरको मूल कथा फिल्मसँग मिलेको बताएका छन्। बस्यालले फिल्म हेरिसकेपछि शनिबार साँझ फेसबुकमा लामो स्ट्याटस लेख्दै उपन्याससँग फिल्मको कथा मिलेको 9 बुँदे धारणा समेत प्रस्तुत गरेका छन्। उनले उल्लेख गरेका बुँदा हेर्दा उपन्याससँग फिल्मको मूल कथा मिलेको देखिन्छ। फिल्मका दुई मुख्य पात्र पूर्णबहादुर र कमल जस्तै सङ्ग्रामपुरमा रूपमान र समीर, सङ्ग्रामपुरमा स्त्री बिछोडको प्रसङ्ग फिल्ममा पनि हुनु, उपन्यासको समीर जस्तै कमल पनि टप विद्यार्थी हुनु, समीर जस्तै कमल गन्धर्वले मेडिकलमा नाम निकाल्नु, रूपमानकै जोर जबरजस्तीले समीर मेडिकल पढ्न गए जस्तै पूर्णबहादुरकै जबरजस्तीले कमल मेडिकल पढ्न जानु जस्ता फिल्मको कथाका मूल प्रसङ्गहरू उपन्याससँग मिलेको लेखक बस्यालले दावी गरेका छन्। उनले माथिका बाहेक उपन्यासका अन्य प्रसङ्ग र प्रभाव समेत फिल्ममा देख्न सकिने बताएका छन्। पूर्णबहादुरको सारङ्गीले छोराका लागि बाबुले देखेको सपनाको कथा भन्छ। फिल्ममा बुबाको भूमिकामा विजय बराल र छोराको भूमिकामा प्रकाश सपुत छन्। फिल्ममा अञ्जना बराइली, मुकुन्द भूषाल, माओत्से गुरुङ, विनोद नेउपाने, शङ्कर आचार्य, बुद्धि तामाङ, देशभक्त खनाल, भोरराज सापकोटा, अरिसा बास्तोला, श्याम केसी, सरिता शाह लगायतको समेत अभिनय रहेको छ। यतिखेर भने फिल्मले देशैभरि हाउसफुल व्यापार गरिरहँदा र 20 करोडभन्दा बढीको हाकाहाकीमा कमाई गरिरहँदा एकाएक कथा चोरेको गम्भीर आरोप लगाएपछि सारङ्गीको टिम यतिखेर प्रतिवादमा उत्रिने तयारीमा थालेको छ। कुनै पनि लेखकसँग आफूहरूले कथा नमिलाएको सारङ्गीका टिमले बताएका छन्, तर यसमा भने कपी गरिएको भनेर गम्भीर आरोप लगाइसकेपछि यसमा सारङ्गी टिम उनीहरूलाई जवाब दिने तयारीमा रहेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
कोशीका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी पक्राउ परेका छन्। मानव तस्करीको आरोपमा लागेका अधिकारीलाई आज आइतबार अदालतबाट अनुमति लिएपछि प्रहरीले विराटनगरबाट पक्राउ गरेको हो। उनलाई आजै दिउँसो 1 बजे हवाई जहाज मार्फत काठमाडौँ पुर्याइएको छ। नक्कली परिचय पत्र बनाई सङ्गठित गिरोहलाई पैसा बुझाएर गत साता जापान पुगेका 3 युवा अध्ययनबाट फिर्ता गरिए लगतै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेर प्रहरी अनुसन्धान अगाडि बढाएको छ। उनलाई शनिबार नै नेकपा एमालेको कोशी प्रदेश कमिटिले राष्ट्रिय प्रतिनिधि परिषद सदस्य तथा पार्टीको सङ्गठित सदस्यबाट निलम्बन गरेको थियो। शनिबारको सचिवालय बैठकले प्रदेश कमिटिको उक्त निर्णयलाई अनुमोदन गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नै पार्टीका नेताहरूलाई मुद्दा लाग्दा आफूहरूले कहिले पनि हो हल्ला नगरेको भन्दै रासोपालाई कटाक्ष गरेका छन्। धनगढी विमानस्थलमा बोल्दै सभापति शेरबहादुर देउवाले रासोपालाई कटाक्ष गर्दै यस्तो टिप्पणी गरेका हुन्। सभापति देउवाले भने, हाम्रा साथीहरूलाई मुद्दा चलाइयो, कहिल्यै हो हल्ला गरिएन, यो अदालती प्रक्रियामा छ। सभापति रवि लामिछानेलाई सहकारी ठगी र सङ्गठित अपराध कसुरमा कार्तिक 2 गते पक्राउ गरी कास्की अदालतमा म्याद लिएर अनुसन्धान भइरहेको छ। उनी विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा अनुसन्धान भइरहेको छ। सभापति पक्राउ विरुद्ध उनका समर्थक सहित कार्यकर्ताले निरन्तर प्रदर्शन गर्दै आइरहेका छन्। त्यस्तै सभापति शेरबहादुर देउवाले पूर्व सहमति अनुसार नै काङ्ग्रेस एमाले गठबन्धन 2084 सालसम्मै जाने र सरकारले पनि त्यो बेलासम्म निरन्तरता पाउने स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको क्रियाकलापले राष्ट्रिय स्वाधीनतामा प्रश्न संवेदनशील बन्दै गएको बताएका छन्। आज आइतबार मकवानपुरको वज्रबाराहीमा पत्रकार भेटघाट कार्यक्रममा उनले सरकार आफ्नो कुर्सी बचाउन राष्ट्रिय स्वाधीनताको सौदाबाजीमा उद्धृत भएको आरोप लगाएका छन्। राज्यस्तरीय सहकार्य कार्यक्रम एसपीपी गर्न अमेरिकालाई सैद्धान्तिक सहमति दिइसकेको कुरा बाहिर आएको भन्दै उनले यो गम्भीर चिन्ताको विषय भएको दोहोऱ्याएका छन्। एसपीपीलाई पनि अहिलेका प्रधानमन्त्रीज्यूले अघिल्लो पटक नै सैद्धान्तिक सहमति दिइसकेको कुरा अमेरिकन मिडियाहरूमा आइ नै सकेको छ र अमेरिकन सरकारले त्यसलाई आधिकारिक रूपले भनी पनि सकेको छ। यो गम्भीर चिन्ताको विषय छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले मन्त्री हुनका निम्ति सांसद हुनुपर्ने बाध्यात्मक अवस्था हटाउनका लागि निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने जोड दिएका छन्। सांसद हुनको लागि निकै ठूलो धनराशि खर्च गर्नुपर्ने अनि सांसद भएपछि मन्त्री हुनै पर्ने, मन्त्री भएपछि खर्च उठाउनको लागि व्यथितिमा जानै पर्ने जो अवस्था छ त्यो कार्यकारी राष्ट्रपति भयो भने राष्ट्रपतिले विज्ञहरू आफूलाई योग्य ठानेका मान्छेहरूलाई मन्त्री बनाउँछ। उसले मन्त्री हुनलाई सांसद हुनु पर्दैन अनि चुनावमा खर्च सांसदले गर्नु पर्दैन, राज्यले व्यवस्था गरिदिए हुन्छ। उनले सरकार छाडेपछि माओवादी सहज अवस्थामा रहेको र जनतातर्फ फर्कने राम्रो अवसर प्राप्त भएको बताएका छन्। आफू नेतृत्वको सरकारले गरेका राम्रा काम र उपलब्धि जनतालाई जानकारी गराउँदै पार्टीलाई बलियो बनाउन ध्यान केन्द्रित गर्ने उनले बताएका हुन्। साथै प्रचण्डले केपी शर्मा ओली नेतृत्वको सरकारले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता अगाडि बढाउन सक्ने भन्दै त्यसतर्फ सचेत हुन आग्रह गरेका छन्। प्रेस सेन्टर नेपालले आयोजित पत्रकार सम्मेलनमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले एसपीपीलाई प्रधानमन्त्री ओलीले अघिल्लो पटक सैद्धान्तिक सहमति दिइसकेको बताउँदै अगाडि बढ्नेमा आशंका व्यक्त गरेका हुन्। एसपीपीलाई अहिलेका प्रधानमन्त्रीजीले अघिल्लो पटक नै सैद्धान्तिक सहमति दिइसकेको कुरा अमेरिकी मिडियाहरूमा छ्यापछ्याप्ती आएको छ। यसले अब हामीलाई थप जटिल सिर्जना गर्ने सम्भावना छ। उनले यस्ता विषयहरूमा जनतालाई सुसूचित गराउने र सतर्क गराउने आवश्यक रहेको बताएका छन्। अध्यक्ष प्रचण्डले अहिलेको सरकारले जनताको पक्षमा काम नगरेको ठकुवा गरे। अहिलेको सरकारले 100 दिन बिताइसकेको छ, राम्रो काम भइरहेको छैन भन्ने कुरा सबै नेपाली जनताले बुझिसकेका छन्। राम्रोमाथि आक्रमण र नराम्रोको रक्षा गर्नतिर सरकार लागि परेको हो छ कि भन्ने सबैलाई लागेको छ। उनले ओली नेतृत्वको गठबन्धन सरकार बिचौलियाहरूको पहलमा भएको र बिचौलियाकै पक्षमा काम गर्ने आरोप समेत लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले जसका माथि अदालतमा मुद्दा छ त्यस्ता व्यक्तिहरूको व्यवसायको दानका नाममा लिएको कुरा भ्रष्टाचार नै हो। करेक्सन गर्नुको सट्टा पुष्टि गर्ने कोसिस गरेको छ। सरकार राष्ट्र र जनताको पक्षमा काम गर्ने भन्दा पनि बिचौलिया र त्यस खालका शक्तिका पक्षमा काम गर्न खोजेको आरोप लगाएका छन्। प्रचण्डले मन्त्री हुनका लागि मात्रै सांसद हुनुपर्ने बाध्यतात्मक अवस्था आएको र यसले भ्रष्टाचार मौलाएको समेत बताए।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सहमहामन्त्री सुमना श्रेष्ठले पार्टी केन्द्रीय कार्यालय चमतीमा धरना राखिएको प्रति असन्तुष्ट जनाएको खुलेको छ। शनिबार चमतीमा केन्द्रीय समिति बैठक चलिरहँदा कार्यालयभित्र शम्भु सुस्केरा लगायत 5 जना धरना बसेका थिए। उनीहरूले आफ्नै नेताहरूलाई कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छोड भनेर धरना गरेका थिए। केन्द्रीय समिति बैठक सकिएपछि धरनाबारे रासोपा केन्द्रीय सदस्यहरूबीच आन्तरिक छलफल भएको पाइएको छ। खास गरी पार्टी कार्यालयमा धरना राखिएको प्रति केन्द्रित रहेर उनीहरूले कुराकानी गरेका थिए। पार्टीका केन्द्रीय सदस्यहरू सम्मिलित एक ग्रुपमा प्रतिनिधि सभा सांसद समेत रहेकी सुमना श्रेष्ठले कसले धरना गराएको हो पछि खुल्दै जाने बताएकी छन्। पहिलो पटक हाम्रो पार्टीमा भएको आन्दोलन समानुपातिकका बेला थियो। त्यो आन्दोलनका बारेमा कोशीका महामन्त्री लालबहादुर जीले भनिसक्नु भएको थियो। त्यो मुकुल ढकालबाट संयोजन भएको थियो। आज पनि आन्दोलन भयो। आजको आन्दोलन कसले गराएको हो, किन गराएको हो, केही दिन केही महिनापछि थाहा पाइ नै हालिन्छ कसले गराएको भन्ने सुमनाले उक्त ग्रुपमा भनेका कुरा उद्धृत गर्दै स्रोतले बताएको छ। उनले जुन प्रकारले संस्थामाथि व्यक्ति हाबी भनेर जताउन खोजिएको छ त्यो स्वीकार्य नभएको स्पष्ट पारेकी छन्। व्यक्ति जोगाउने भन्दै संस्थालाई कमजोर बनाउँदा व्यक्ति जोगिँदैन र संस्था पनि रहँदैन। सांसद सुमना श्रेष्ठले भनेन्, हाम्रो मूल्य प्रणाली नै यसले प्रहार गरेर झन कमजोर बनाएको छ। अहिले सबै ठाउँमा एक ठाउँमा उभिने समय हो। जनताले रासोपामाथि ठूलो आशा र भरोसा गरेको छ। हामी रहुला नरहुला तर यो पार्टी, यो अभियान भविष्यका लागि रहनुपर्छ। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराध कसुरमा कार्तिक 2 गते पक्राउ परेका थिए। कास्की अदालतबाट पटक पटक म्याद थप गरी उनीमाथि अनुसन्धान भइराखेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न सरकारी वकिलको कार्यालयले थप 25 दिनको म्याद मागेको छ। कास्की जिल्ला अदालतमा लामिछानेको म्याद थप बारेको बहस न्यायाधीश नवराज दाहालको 1 नम्बर इजलासमा भइरहेको छ। लामिछानेलाई चौथो पटक म्याद थपका लागि आज कास्की जिल्ला अदालतमा उपस्थित गराइएको हो। सहकारीको रकम हेनाबिना प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई तेस्रो पटक कार्तिक 20 गते अदालतमा पेश गरिएको थियो। त्यो दिन प्रहरीले कार्तिक 14 गतेदेखि लागू हुने गरी 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने प्रहरीले म्याद पाएकोमा उक्त म्याद हिजो सकिएको थियो। रविलाई कार्तिक 2 गते काठमाडौँको वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ गरिएको थियो। भोलिपल्ट बिहान पख उनलाई सडक मार्ग हुँदै पोखरा पुर्याइएको हो। कार्तिक 4 गते जिल्ला अदालत कास्की पेश गरिएकोमा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई सुरुमा 6 दिन हिरासतमा राख्न अनुमति पाइएको थियो। त्यसपछि दोस्रो पटक 7 दिनको म्याद थियो भने पछिल्लो पटक 10 दिनको म्याद थप गरिएको थियो। त्यो म्याद हिजो सकिएसँगै आज पुनः अदालत लगिएको छ। साथै तापनि सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध प्रदर्शन गरेको छ। आज आइतबार लामिछानेलाई म्याद थपका लागि जिल्ला अदालतमा उपस्थित गराइएको छ। जिल्ला न्यायाधीश नवराज दाहालको इजलासमा म्याद थपको बहस हुँदैछ। बाहिर सडकमा नेता कार्यकर्ताले भने विरोध प्रदर्शन गरेका छन्। राजनीतिक प्रतिशोध विरुद्धको एकताबद्धताका लागि रासोपाले पार्टी कार्यालय 0 किलोमिटरबाट सुरु गरेको विरोध र्याली सिर्जना चोक, सिद्धार्थ चोक हुँदै मानव अधिकार चोक, चिप्ले ढुङ्गा हुँदै महेन्द्र पुलमा पुगेको छ। विरोध र्यालीमा सहभागीले रवि दाईलाई न्याय दे, राजनीतिक प्रतिशोध साध्न पाइँदैन, वर्ष सरकार मुर्दाबाद, 88 अर्ब फिर्ता गर लगायतका नारा लगाएका छन्। मंगलबारको विरोध सभामा निकै कम केन्द्रीय नेता उपस्थित छन्। विगतको तुलनामा कार्यकर्ताको संख्या पनि कम देखिएको छ। यतिखेर रवि लामिछानेलाई आन्दोलनबाटै छुटाउन चाहने रासोपाको यो भने निकै गलत सन्देश देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रवि लामिछानेलाई छुटाउन दोस्रो चरणको प्रदर्शन गर्ने निर्णय गरेको छ। सशक्त आन्दोलनको नाम दिएर उसले अन्य दलको पनि साथ खोजेको छ। भलै रासोपालाई उचाल्ने धेरै छन् तर साथ दिने भने प्राय शक्ति छैन। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको मिलेजुले सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिराखेका छन्। ओलीको सत्तारोहणबाट सबैभन्दा ठूलो चोट माओवादी र पुष्पकमल दाहाल प्रचण्डलाई परेको छ। ओली विरुद्ध जुनसुकै हदसम्म जान तयार छन् प्रचण्ड। यति हुँदाहुँदै पनि उनी रविको पक्षमा हुने प्रदर्शनमा एकताबद्धता जनाउन तयार छैनन्। अर्थात् रविको निजी मामिलामा मिसिनुमा उनले राजनीतिक क्षति बाहेक अरू केही देखेका छैनन्। जुनसुकै मुद्दालाई पनि आफ्नो स्वार्थमा प्रयोग गर्न सक्ने धुर्त राजनीतिक खेलाडी हुन् प्रचण्ड। रविमाथि लागेका आरोपहरूको भारी बोक्न तयार छैनन्, किनभने अरू कुनै शक्तिको रविलाई साथ दिनुपर्ने दरकार छैन। त्यसैले जतिसुकै हारगुहार गरे पनि सडकमा रासोपा एक्लै हुने निश्चित देखिएको छ। यति हुँदाहुँदै पनि रविलाई सडकबाट छुटाउन खोजिराखेको छ। रविमाथि फौजदारी कसुरमा अनुसन्धान भइराखेको छ। रवि राजनीतिमा आउनुभन्दा अगाडिका कसुरहरूमा छानबिन चलिरहेको छ। रविमाथिको अनुसन्धान र रासोपाको त गोरु बेचेको साइनो समेत छैन। खासमा रवि जुन जुन प्रकरणहरूमा मुछिएका छन् ती कसुर घटाउँदाका बखत सुमना श्रेष्ठ अमेरिकातिर पढ्दै थिइन्। स्वर्णिम वाग्ले वर्ल्ड ब्याङ्कका लागि रिपोर्ट लेख्दै थिए। विराजभक्त श्रेष्ठ र तोसीमा कार्कीहरू राजनीतिका कखरा सिक्दै थिए। अहिले संयोगले उनीहरू एउटै डुङ्गामा देखिएका मात्रै हुन्। न यिनीहरू हिजोसँगै थिए न त भोलि नै सँगै हुनेछन्। यिनीहरू एकै ठाउँमा हुनुपर्ने र भइरहने कुनै कारण र आधार पनि छैन। जताबाट हेरे पनि रविको उदय काण्डै काण्डका माध्यमबाट भएको देखिन्छ। जालसाजी र स्टन्टबाजीको घोडा चढी चर्चाको शिखरमा पुगेका छन् उनी। एउटा मात्र होइन, अनेक काण्ड छन् उनका। अहिले त सहकारीको विषयमा मात्र छानबिन भइराखेको छ। यो सँगै अब उनको आम्दानी, खर्च, कारोबार, सरसङ्गत सबै छानबिनको दायरामा पर्दैछन्। अमेरिकाबाट सुकुम्बासी जस्तै गरी नेपाल आएका उनको अस्वाभाविक आर्थिक कारोबारको छानबिनले नै उनलाई अन्त हेर्ने मुद्दाको झमेलामा फसाउँदै लगेको छ। राहदानीको विषय सरकारी वकिल र प्रहरीबाट मिलाई भन्ठानेका होलान्। जुनसुकै बेलामा पनि अदालतबाट बिउतिने सम्भावना 100% रहेको छ। यसअघि मोहम्मद अफ्ताब आलमले पनि यसैगरी प्रहरी र सरकारी वकिल मिलाएर ढुक्क भएको भन्ठानेका थिए। अदालतको आदेशमा उनको फाइल खुल्यो र अहिले उनी जेलमा छन्। दशकभन्दा बढी समय उनी जेलमै बिताउने निश्चित छ। यो नजिर रविका हकमा पनि उत्तिकै लागू हुनेवाला छ। यस्तो अवस्थामा रविका नाममा आन्दोलन गर्नु भनेको रासोपाको बचे खोजेको साग पनि बागमतीमा सेलाउनु सरह हो। सुमना श्रेष्ठ र स्वर्णिम वाग्लेलाई वाइसिएल भन्दा अराजक स्तरमा झार्दै जाने हो भने उनीहरू भोलि कन्सल्टेन्सीको काम पनि नपाउने दिन आउन सक्छ। सहकारी ठगी सहकारी पीडितहरूले बाटोमा भेट्दा लखेट्ने अवस्था त अहिले नै आइसकेको छ। भोलि रासोपाकै कार्यकर्ताले पनि लखेट्न सक्नेछन्। यदि रासोपालाई र आफ्नो व्यक्तित्वलाई जोगाउनु छ भने स्वर्णिम र सुमनाहरूले भन्न सक्नुपर्छ, रविले गरेका निजी हरकतहरूको हामी जिम्मा लिन सक्दैनौँ। पार्टीले निर्णय गरेर गोर्खा मिडिया चलाउन भनेको थिएन। गोर्खा मिडियामा सहकारीको पैसा लैजाऊ भनेर पनि रासोपाले भनेको थिएन। जीबी राई र छविलाल बन्जाडे जोशीसँग प्रशस्त पैसा भएकाले त्यो पैसा गोर्खा मिडिया मार्फत कब्जा गर्नुपर्छ भनेर पनि रासोपाले भनेको होइन। रवि संलग्न कसुर रासोपा भन्दा निकै जेठा छन् र ती पार्टी गतिविधि भन्दा निकै पृथक छन्। रविले रासोपालाई आफूमाथिको कारबाही रोक्ने ढाल बनाउने दाउ राखेका छन् भने त्यो बेग्लै कुरा हो। तर रविसँगै सती जाने कि नजाने भन्ने रोजाइ चाहिँ अन्य नेताहरूको हो। अदालतको अनुमतिमा भइरहेको छानबिन र थुन्चेको विरोध गर्न नयाँ र संस्कारी भनिएका दलका नेता कार्यकर्तालाई कसरी सुहाउँछ? अधिवक्ताको प्रमाणपत्र भिरेर सोभिता गौतम कसरी भन्न सकिरहेकी छन् कि रविलाई थुन्न पाइँदैन भनेर? के राजनीतिको खोल ओढेकै भरमा फौजदारी कानुनले छुन पाउँदैन भन्ने भाष्य नै रासोपा दर्शनको आधार वाक्य हो त? रवि लामिछानेलाई के सडकबाटै छुटाउन रासोपाले सक्छ त? पुराना भनिएका ठूला दलहरूले त्यत्तिकै रविलाई छाड्नेवाला छैनन्। काङ्ग्रेस र एमालेको मात्रै होइन, माओवादीको समेत प्रपञ्चमा रवि लामिछानेलाई थुनिएको समाचारहरू छताछुल्ल बाहिर रहँदा पनि रासोपाका नेता कार्यकर्ताहरूको अहिलेसम्म चेत बोलाएको छैन। रवि लामिछानेको नितान्त व्यक्तिगत काण्डमा रासोपा नै सती गएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय आफू नेतृत्वको सरकारलाई अन्तर्राष्ट्रिय स्तरबाट पनि सकारात्मक प्रतिक्रिया आउन थालेको जानकारी दिएका छन्। नेकपा एमाले सचिवालय बैठकमा ओलीले अन्तर्राष्ट्रिय सम्बन्ध भन्दा पनि सत्ता टिकाउन काङ्ग्रेससँग विश्वास नतोडिनु पर्ने बताएका हुन्। सरकार राम्रोसँग अगाडि बढे अन्तर्राष्ट्रिय समुदाय यसै सरकार अनुकूल हुँदै जाने उनको धारणा छ। बजारमा छिमेकीसँग यो सरकारको सम्बन्ध बिग्रिएको हल्ला चलाइएको छ। यस्तो होइन, यस्तो हल्लाको पछाडि नलाग्न म सबैलाई अनुरोध गर्छु। सचिवालयका एक सदस्यले ओलीलाई उद्धृत गर्दै भने, कतिपयले भारतको निम्ता नआएर चीन जान लागेको पनि भनेका छन्। त्यो अवस्था होइन, भारतसँग त्यस्तो सम्बन्ध बिग्रिएको छैन। पछिल्लो समय केपी शर्मा ओलीसँग भारतको सम्बन्ध बिग्रिएको चर्चा चलिरहेको छ। उनलाई भारतबाट निम्तो नआएको र चीन भ्रमणमा जान लागेको टिप्पणी भइराखेको छ। तर ओलीले भने भारतसँग त्यस्तो त्यो हदसम्मको सम्बन्ध नबिग्रिएको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 17 मङ्सिरदेखि हुने 4 दिने चीन भ्रमणबारे पनि संक्षिप्तमा जानकारी गराएका छन्। उपमहासचिव प्रदीप कुमार गेवालीका अनुसार यो भ्रमणमा चीनसँग यसअघि भएका सम्झौता कार्यान्वयनमै जोड दिइनेछ।
यसपटक छोटो भ्रमण हुनेछ। चिनिया राष्ट्रपति नेपाल आउँदा भएका समझदारी र आफ्ना राष्ट्रपति प्रधानमन्त्रीहरूले गरेको भ्रमणमा भएको समझदारी कारणमा जोड दिनेछ। बैठकमा ओलीले आफ्नो पहिलो भ्रमण चीनबाट हुँदा अर्को छिमेकी भारतसँग सम्बन्ध ठिक नरहेको नबुझ्न समेत आग्रह गरेका छन्। ओलीले अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आएसँगै अमेरिकासँग सम्बन्ध अझै बलियो हुने दावी गरेका थिए। उनले यसबेला छिमेकीमाथि शत्रुता साध्ने बेला नभएको बताएका छन्। उनले आफूले सकारात्मक सोचे सबै सकारात्मक हुने बताउँदै भारतसँग नेपालको परम्परागत सम्बन्ध नै रहेको दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। जापान काण्डमा मुछिएका कोशी प्रदेशका निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीलाई नेकपा एमाले निलम्बन गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका केन्द्रीय सदस्य गणेश कार्कीले त्यसको प्रशंसा गरेका छन्। यतिसम्म भए पनि नेकपा एमाले गरेको निर्णय सराहनीय रहेको उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा फेसबुकमा नेता कार्कीले लेखेका छन्, जनै 10 देखि 14 लाखसम्म लिएर 3 जनालाई नक्कली कर्मचारी बनाएर जापान पुर्याएको, तर जापानले मन्त्री सहित सबैलाई फिर्ता गराएको भन्ने सार्वजनिक भएपछि कोशी प्रदेशका मन्त्री तथा एमाले नेता लीला बल्लभ अधिकारीलाई नेकपा एमाले पार्टीबाट निलम्बन गरेको छ। उनीमाथि छानबिनका लागि अनुरोध गरेको छ भने यतिसम्म भए पनि एमाले गरेको कुरा बाहिर आएको थियो। लीला बल्लभलाई भने आज मात्रै पक्राउ गरिएको छ। कार्कीले बरु नयाँ रूपमा रासोपा चुकेको बताएका छन्। उनले आफ्नो भागमा पर्ने गल्तीका लागि माफी समेत मागेका छन्। उनले भनेका छन्, नयाँ पार्टीका रूपमा, नयाँ नेताका रूपमा, नयाँ पार्टी र नेताले बनाउनु पर्ने नयाँ छवि, हुर्काउनु पर्ने नयाँ प्रवृत्ति र देखाउनु पर्ने नयाँ पारदर्शी चरित्रका रूपमा हामी चुकेका छौँ। मेरो भागमा पर्ने गल्ती मौनताका लागि सार्वजनिक रूपमा माफी माग्न चाहन्छु। उनले सामाजिक सञ्जाल मार्फत यस्तो बताए। त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागेको। कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले प्रहरीलाई अनुसन्धानमा सहयोग पुर्याउन आफू काठमाडौँ गएको बताएका छन् र यानि उनलाई घरबाट पक्राउ नगरिएको बताइएको छ। आज प्रहरीको नियन्त्रणमा परेका पूर्व मन्त्री अधिकारीले पत्रकारसँग प्रतिक्रिया दिँदै यस्तो बताएका हुन्, प्रहरीलाई सहयोग पुर्याउनुपर्छ, कानुनलाई सहयोग पुर्याउनु मेरो दायित्व हो, कर्तव्य हो। उनले भने, सत्य तथ्य अनुसन्धानमा खुल्छ। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी नारायण प्रसाद चिमोरियाको नेतृत्वमा अधिकारीलाई आज नियन्त्रणमा लिए पनि हिजोदेखि नै उनी सादा पोसाकका प्रहरीको निगरानीमा रहेको बताइएको छ। आज भने उनलाई पक्राउ गरेर यतिखेर काठमाडौँ अदालतमा पुर्याउन थालिएको छ। लीला बल्लभ कोइरालाले जापानमा मन्त्रीकी पदमा गएर कर्मचारी सरह भन्दै ठगी गरेको अथवा मानव बेचबिखनको आरोपमा उनलाई मुद्दा दर्ता हुने भएको छ भने नेकपा एमाले साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निकालेको छ।